स्वीकारेर यसरी पाठ दिनुभएको यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र हाम्रो यो 20औं संस्करणको फुटबल प्रतियोगिता।
अधिकारी, महासचिव सहारा क्लब पोखरा। पेसाले म पर्यटन व्यवसायी र लेक साइडमा मेरो बसोबास रहेको छ। सम्पूर्णमा नमस्कार गर्दै खेलकुदको विकासमा सहकार्य गरौँ र पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने मुख्य नाराद्वारा अभिप्रेरित हुँदै सहारा क्लब पोखराले वर्षेनी आयोजना गर्ने आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको अहिले हामी 20औं संस्करणमा आइपुगेको यहाँहरूमा जानकारी गराउँदै 19औं संस्करणसम्म आइपुग्दाखेरि हामीले एउटा इतिहास रच्न सफल भएका छौँ भने अहिले हामी प्रतियोगितालाई अलिक बढी परिष्कृत र अलि उच्च स्तरीय बनाउने हाम्रो लक्ष्य रहेको थियो। तदनुरूप हामी तयारीमा जुटिरहेको अवस्थामा फेरि अचानक यो कोभिड-19को नयाँ लहर ओमिक्रोनले गर्दाखेरि परिस्थिति जटिल हुन गएको हुँदा हामी बाध्यतात्मक रूपले 20औं आहा रारा गोल्ड कपलाई स्वास्थ्यको सम्पूर्ण मापदण्डहरू पुरा गरेर सञ्चालन गर्नुपर्ने परिस्थिति सिर्जना भएको हुँदा यसपटक हामीले आहा रारा गोल्ड कपलाई दर्शकविहीन त नभनौँ तर टिकटको हामीले चाहिँ अहिले रङ्गशालामा बिक्री नगर्ने निर्णय अनुरूप केवल प्रायोजक, आयोजक र विदेशी डेलिगेट्स सहितको फुटबल प्रतियोगिता अहिले हामी दर्शकहरूलाई लाइभ टिभीबाट देखाउने जमर्कोमा जुटिरहेका छौँ। तदनुरूप यही माघ 6 गते हाम्रो उद्घाटन कार्यक्रम रहनेछ। त्यसपछि हामीलाई अहिले यो टुर्नामेन्टमा 10वटा टिमहरूमध्ये एउटा टिम चाहिँ युएसएबाट जुन भुटनिज युथ स्पोर्ट्स क्लब भनेर त्यहाँको चाहिँ राज्य स्तरीय टुर्नामेन्टहरू खेल्ने अर्धव्यावसायिक खेलाडीहरू भएको राम्रो अहिले टिम पनि पोखरामा अवतरण भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तदनुरूप हामीसँग चाहिँ विभागीय टोलीको 3वटा टिमहरू, त्यसपछि ए लेभलका मनाङ मर्स्याङ्दी लगायत 3 स्टार, सङ्कटा, मच्छिन्द्र लगायतका टिमहरू छन् र आयोजक सहारा क्लब पोखरा गरी 10 टिमहरूले भाग लिँदैछन्। त्यस कारणले अहिले सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने फेरि हामी पोखरामा चाहिँ पोखरेली दर्शकहरूलाई फुटबलको एउटा चाहिँ मनोरञ्जन दिने जमर्को गर्दा गर्दै भोलि फेरि यो सङ्क्रमणले चाहिँ भयावह रूप लेला भन्ने हामीले चाहिँ मध्यनजर गरेर अहिले दर्शकहरूलाई हामीले टिकट वितरण नगर्ने र टिकट नबेचिकन दर्शकहरूलाई रङ्गशालामा आउन हामीले अहिले आह्वान गर्न सकेनौँ। यसको लागि हामी क्षमाप्रार्थी छौँ र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई घरमै बसेर ग्यालेक्सी 4K टिभीबाट लाइभ हेरिदिनु हुनलाई चाहिँ पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको आहा रारा गोल्ड कप सञ्चालन गरेर यस गोल्ड कपबाट बचत हुन आएको रकम सहारा क्लबद्वारा सञ्चालित कठिन एवं विपन्न वर्गका बालकहरू रहेको सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमी जुन दोबिल्ला 17 अवस्थित छ, त्यहाँ अहिले 14 जिल्लाका 24जना बालकहरू आश्रित छन् र यो प्रतियोगिताबाट बचत हुन आएको रकम हामी उनी बालकहरूको सम्पूर्ण शिक्षा, दीक्षा, स्वास्थ्य लगायत फुटबल प्रशिक्षणमा खर्च गरिने पनि यहाँहरूमा निवेदन गर्न चाहन्छु। र अहिले हामीले व्यवसाय र सम्पूर्ण कुराहरूलाई कोभिडले चाहिँ अलि शिथिल बनाएको अवस्था हुँदाखेरि गत टुर्नामेन्टमाहरूमा पनि हामीले उल्लेखनीय यसमा चाहिँ बचत गर्न असमर्थ रहेका थियौँ भने अब यो पटक अलि बढी सहारा क्लबलाई चाहिँ आर्थिक रूपमा अलि बढी चाहिँ भार पर्ने कुरा चाहिँ यहाँहरू समक्षमा अवगत गराउँदै तदनुरूप अब हामी चाहिँ हाम्रो प्रायोजकहरू, मुख्य प्रायोजक, ब्यानरदाता सम्पूर्ण र सहारा क्लबलाई, सहारा क्लबका हरेक गतिविधिलाई जनमानसमा पुर्याएर सहारा क्लबलाई अहिलेसम्म यो स्थानमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मिडियाकर्मीका साथीहरूलाई पनि धन्यवाद दिँदै र सहारा क्लबको मेरुदण्डको रूपमा, यस प्रतियोगिताको मेरुदण्डको रूपमा रहेका दर्शकहरूलाई अहिले हामी क्षमा प्रार्थी छौँ कि घरमै बसेर खेल अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। र यति भन्दै अब सबै कुराहरू त हामीले मिडिया मार्फत पनि सबै कुराहरू जानकारी गराएकै अवस्था हो भने यसबाट अब यसमा गत वर्षको स्थिर पुरस्कार राशिमा हामीले यथावत नै राखेका छौँ भने सबै कुराहरू चाहिँ अब उत्कृष्ट 5 विधाका पुरस्कारहरू स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा हामीले अर्पण गर्दैछौँ क्लबको तर्फबाट।
हजुर
त्यसै गरी यो man of the match trophy, best ट्रफीहरू अनि खेलाडी मेडलहरू, सम्पूर्ण मेडल र ट्रफीहरू सहारा युकेबाट पनि प्रायोजन भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यसै गरी हामीले प्रत्येक वर्ष सर्वोत्कृष्ट राष्ट्रिय खेलाडी छनौट गरेर एकजना खेलाडीलाई पुरस्कृत गर्ने हाम्रो परम्परा पनि रहेको छ। यसमा पनि यस वर्ष हामीले एकजना राष्ट्रिय खेलाडीलाई यो पुरस्कार प्रदान गर्न गइरहेको पनि जानकारी गराउन चाहन्छु। तदनुरूप यस माघ 6 गतेबाट 15 गतेसम्म सञ्चालन हुने आहा रारा 20औं संस्करणलाई हामीले यो कोभिडको कहरबाट पनि हामी बच्नु छ र खेलकुदलाई पनि हामीले सञ्चालन गर्नुपर्ने अहिलेको कठिन परिस्थितिमा सबै वर्ग तह तप्काबाट चाहिँ यहाँहरूले चाहिँ मनन गरेर सहारा क्लब आयोजकलाई सहयोग, सद्भाव, सल्लाह, सुझावको अपेक्षा राख्दै सम्पूर्णलाई आफ्नो स्थानबाट चाहिँ मन वचन कर्मले हामीले जुन एउटा चाहिँ खेलकुदको माध्यमबाट सहारा क्लबले समाजमा चाहिँ एउटा समाज सुधारको चाहिँ एउटा जुन प्रयास उसले चाहिँ सामाजिक सेवाको प्रयास सुरु गरेको छ, यसमा सबैजनाको हातेमालो रहोस् भन्ने म निवेदन गर्दै
मास्टरज्यू, अब उद्घाटन खेल को को बिच हुँदैछ?
उद्घाटन खेल पर्सि 6 गते हामी आयोजक सहारा क्लब पोखरा र विभागीय टोली नेपाल एपिएफ क्लब बिच हुन गइरहेको छ र त्यसमा हामी प्रमुख अतिथि हाम्रो अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यू पनि आउने कुराहरू तय भइसकेको अवस्था छ। तदनुरूप खेलहरू अगाडि बढिरहेका छन् र हामी 16-15 गते चाहिँ यसको समापन गर्नेछौँ। त्यसपछि अब सहारा क्लब पोखराले जुन सञ्चालन गरेको एउटा चाहिँ राम्रो कजको लागि यो टुर्नामेन्ट गरेको छ र यो टुर्नामेन्ट यस्तो टुर्नामेन्ट हो कि विगतदेखि यसको इतिहास हेर्दाखेरि विविध कठिनाइहरूका बावजुद पनि हिजोको एकदमै द्वन्द्वकालीन अवस्थामा पनि यसले प्रतियोगिता गरेर एउटा फुटबलको वर्चस्वलाई चाहिँ बरकरार राख्ने चाहिँ एउटा आफ्नो चाहिँ काम गरेको छ र तदनुरूप अहिले हामी 2 महिना अगाडिदेखि नै हामीलाई डेट प्राप्त भए अनुरूप हामी तयारीमा जुटेको अवस्थाले विदेशी टिम पनि पोखरामा चाहिँ अवतरण गरिसकेको 3 हप्ताभन्दा अगाडि नै अवतरण गरिसकेको अवस्था र हाम्रो विदेशी डेलिगेट्सहरू पनि सम्पूर्ण रूपमा आइसकेको अवस्थाले गर्दा हामी खेल रोक्नलाई असमर्थ पनि भयौँ। र यो संस्करण कस्तो भन्दाखेरि हजुरको यो एन्फाले दिने समय तालिकाको निश्चितता नहुँदा हामीले 1 महिना रोक्ने पनि अवस्था रहेन र यदि भयो भने भयो, भएन भने फेरि 1 वर्ष नै जाने परिस्थिति सिर्जना भएको हुनाले हामीले अहिलेको कठिन परिस्थितिमा पनि यो जमर्को गरेका छौँ। र हामीले सुन्नमा देख्नमा टिभीमा विदेशतिर पनि दर्शकविहीन प्रतियोगिताहरू भएको हामीले देखिरहेका थियौँ भने यो पटक हामीले गण्डकी प्रदेश पोखरामै यो नयाँ सुरुवात गरौँ न त भनेर एउटा जमर्को पनि गरेको अवस्था हो र यसलाई सम्पूर्ण तदनुरूप सम्पूर्ण दर्शकहरूले लिइदिनु होला र सम्पूर्ण सरकारवालाहरू, सम्पूर्ण सहयोगी मनहरूले तदनुरूप लिएर हामीलाई सहयोग पुर्याइदिनु हुन पनि म अपेक्षा गर्दछु, अनुरोध गर्दछु।
हुन्छ, यो जानकारीको लागि, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई पनि र यहाँको मिडियालाई पनि र यहाँको मिडिया मार्फत सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै आफ्ना कार्यहरूमा सरिक भई तदनुरूप प्रतियोगितालाई पनि सक्दो सहयोग पुर्याएर हामीलाई हातेमालो गरिदिनु हुनुहुनेछ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank.